हाल पश्चिम एसियाको आकाशमा मडारिएको युद्धको कालो बादलले केवल दुई राष्ट्र बीचको सैन्य टकरावलाई मात्र नभई वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ पसिना बगाइरहेका लाखौं नेपाली श्रमिकहरूको सुरक्षा र भविष्यमाथि समेत गम्भीर प्रश्न खडा गरिदिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त हवाई आक्रमणको पराकम्प स्वरूप फागुन 16 गतेदेखि उक्त क्षेत्रको हवाई मार्ग निषेध गरिनुले एउटा ठूलो मानवीय सङ्कटको रूप लिएको छ, जसको प्रत्यक्ष मारमा दुबई जस्ता ट्रान्जिट र कार्यथलोमा रहेका नेपालीहरू परेका छन्। यस्तो असहज परिस्थितिमा नेपाल वायु सेवा निगमले सरकारसँगको समन्वयमा विशेष उद्धार उडान गरेको छ। सरकारको समन्वयमा नेपाल वायु सेवा निगमले पश्चिम एसियाका विभिन्न देशमा अलपत्र परेका नेपालीलाई उद्धार उडान मार्फत स्वदेश ल्याउन सुरु गरेको छ। निगमको प्रवक्ता समेत रहेका देवेन्द्र पुनका अनुसार बिहिबार विशेष उद्धार उडान मार्फत दुबई विमानस्थलमा अलपत्र परेका 272 जना नेपालीलाई स्वदेश ल्याइएको हो। विशेष उद्धार उडानको सो विमान मार्फत काठमाडौँ विमानस्थलमा अलपत्र परेका 260 जना यात्रीलाई दुबई विमानस्थलसम्म पुर्याइएको थियो। आज पनि काठमाडौँबाट 267 जना यात्रु लिएर निगमको विमान दुबई प्रस्थान गर्ने र त्यहाँबाट 164 जना नेपालीलाई स्वदेश ल्याइने प्रवक्ता पुनले जानकारी दिए। यही फागुन 16 गतेदेखि पश्चिम एसियाको आकाशमा उडान निषेध भएपछि उद्धार उडान थालिएको हो। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हवाई आक्रमण गरेपछि पश्चिम एसियाली मुलुकमा उडान बन्द भएको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हवाई आक्रमण गरेपछि त्यस क्षेत्रको सुरक्षा अवस्था अस्थिर बनेको मात्र नभई त्यहाँको हवाई मार्ग समेत प्रभावित भयो। परिणाम स्वरूप पश्चिम एसियाको आकाशमा उडान निषेध लागू हुँदा विभिन्न देशमा रहेका हजारौं नेपाली कामदार र यात्रु अचानक अनिश्चित परिस्थितिमा परेका छन्। वैदेशिक रोजगारीको खोजीमा वर्षौंदेखि खाडी तथा पश्चिम एसियाली मुलुकमा पुगेका नेपालीहरूका लागि यस्तो परिस्थिति निकै चिन्ताजनक हुन्छ, किनभने युद्ध वा सैन्य तनावको प्रभाव सबैभन्दा पहिला सामान्य नागरिक र श्रमिकमाथि पर्ने गर्दछ। यही चुनौतीपूर्ण अवस्थाका बीच नेपाल सरकारले समन्वय गर्दै नेपाल वायु सेवा निगम मार्फत उद्धार उडान सञ्चालन गरी अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने प्रयास सुरु गर्न राज्यको जिम्मेवारी बोधको संकेतका रूपमा लिन सकिन्छ। नेपाल जस्तो श्रम आप्रवासनमा अत्याधिक निर्भर मुलुकका लागि पश्चिम एसियाली देशहरू रोजगारीको मुख्य गन्तव्य बनेका छन्। लाखौं नेपाली कामदार Saudi Arabia, Qatar, UAE, Kuwait, Bahrain लगायतका देशमा कार्यरत छन्। उनीहरूले पठाउने रेमिट्यान्सले नेपालको अर्थतन्त्रलाई स्थायित्व दिन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। तर विडम्बना के भने यही क्षेत्र विश्वका सबैभन्दा संवेदनशील भू राजनीतिक क्षेत्रहरू मध्येको एक पनि हो। समय समयमा देखिने युद्ध, सैन्य तनाव, राजनीतिक अस्थिरता र सुरक्षा चुनौतीहरूले त्यहाँ कार्यरत विदेशी श्रमिकलाई असुरक्षित बनाइदिन्छ। हालको सङ्कटले फेरि एकपटक देखाएको छ कि अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको प्रभावबाट नेपाली श्रमिकहरू पूर्ण रूपमा अलग रहन सक्दैनन्। सरकारले तत्कालीन परिस्थितिमा उद्धार उडान सञ्चालन गरेर सयौं नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्काउने प्रयास गर्नु सकारात्मक कदम हो। यसले सङ्कटको बेला राज्य आफ्ना नागरिकप्रति जिम्मेवार हुनुपर्छ भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेको देखिन्छ। यस्ता उद्धार अभियानहरूले विदेशमा रहेका नेपालीलाई मनोवैज्ञानिक रूपमा पनि भरोसा दिन्छ कि कठिन परिस्थितिमा उनीहरूलाई आफ्नो देशले बेवास्ता गर्दैन, तर यसलाई मात्रै पर्याप्त उपलब्धि मान्न भने सकिँदैन। विदेशमा रहेका नेपालीहरूको तथ्याङ्क अद्यावधिक राख्ने, जोखिमग्रस्त क्षेत्रको नियमित निगरानी गर्ने र आकस्मिक सङ्कट आउँदा तुरुन्तै उद्धार तथा व्यवस्थापन गर्न सक्ने संरचना निर्माण गर्नु अत्यन्तै आवश्यक छ। यसका साथै विदेश स्थित नेपाली दूतावास र कूटनीतिक नियोगहरूको भूमिका अझ सक्रिय र प्रभावकारी बनाउनुपर्छ। सङ्कटको समयमा स्थानीय सरकार, अन्तर्राष्ट्रिय निकाय र एयरलाइन्ससँग समन्वय गर्न सक्ने क्षमतावान कूटनीतिक संयन्त्र नहुँदा उद्धार प्रक्रिया ढिलो वा जटिल हुन सक्छ। पश्चिम एसियाको पछिल्लो घटनाक्रमले नेपाललाई अर्को महत्त्वपूर्ण पाठ पनि दिएको छ। भू राजनीतिक घटनाक्रमले साना मुलुकलाई अप्रत्यक्ष रूपमा गम्भीर प्रभाव पार्न सक्छ। अमेरिका, इजरायल र इरान जस्ता शक्तिशाली देशहरू बीचको तनाव नेपाल जस्तो देशका लागि प्रत्यक्ष सैन्य खतरा नभए तापनि त्यहाँ कार्यरत नेपाली नागरिकका कारण यसको प्रभाव यहाँसम्म आइपुग्छ। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सन्तुलन कायम राख्नु नेपालका लागि अझ संवेदनशील विषय बन्न पुगेको छ।
वैदेशिक रोजगारीको संरचनात्मक पक्ष पनि यहाँ महत्त्वपूर्ण छ। नेपालको ठूलो जनसङ्ख्या रोजगारीका लागि विदेश जान बाध्य हुनु आफैमा आर्थिक संरचनाको कमजोरीको संकेत हो। जबसम्म देशभित्र पर्याप्त रोजगारी सृजना हुँदैन, तबसम्म नेपाली युवाहरू जोखिमयुक्त क्षेत्रहरूमा काम गर्न बाध्य भइरहनेछन्। त्यसैले विदेशमा नेपालीको सुरक्षा सुनिश्चित गर्ने प्रयाससँगै दीर्घकालीन रूपमा स्वदेशमै रोजगारीका अवसर विस्तार गर्ने नीति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि नेपालले यस सङ्कटबाट पाठ सिकेर श्रमिक सुरक्षा, कूटनीतिक समन्वय र सङ्कट व्यवस्थापनका संरचनाहरूलाई बलियो बनाउन सकेको खण्डमा मात्रै यस्ता घटनाहरू भविष्यमा कम पीडादायी बन्न सक्छन्। युद्धको रापले खाडी क्षेत्रको श्रम बजार र हवाई कनेक्टिभिटीलाई अस्थिर बनाइरहँदा नेपालले केवल उद्धार उडानमा मात्रै भर नपरी आफ्ना नागरिकको सुरक्षाका लागि दीर्घकालीन कूटनीतिक र वैकल्पिक कार्ययोजना निर्माण गर्नु अपरिहार्य देखिन्छ।